हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई तालचोकदेखि गौनगोडासम्म कति पनि पिच भएको छैन, तर पिच गर्नुभन्दा अगाडिको कामहरू अहिले सुरु भइसकेको अवस्था छ। आजको भिडियोमा हामी हजुरलाई तालचोकदेखि भण्डारढिक हुँदै सैनिक बस्ती र त्यसै गरी बादल चोकसम्मको सडकको अवस्था जस्ताको तस्तै कति पनि कट नगरिकन देखाउनेछौँ। र आजको पहिलो अपडेट भिडियो भने मैले हजुर समक्ष चितवनको भरतपुर महानगरपालिका भित्र पर्ने गोन्दाङ पुल्चोक सडक खण्डको अपडेट भिडियो लिएर आएको छु, जुन भिडियोमा अहिले धमाधम सडकमा स्मार्ट बत्ती राख्ने काम भएको छ र त्यसै गरी केही ठाउँमा बत्ती पनि बलिसकेको अवस्था छ। र त्यसै गरी अब उक्त सबै बत्ती बल्नको लागि कति समय लाग्नेछ र त्यसै गरी उक्त ठाउँमा बत्तीहरू कतिवटा प्रयोग भएको छ, यो विषय समेटेर आजको पहिलो अपडेट भिडियो आएको छ। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनुहोला। र अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्र पर्ने तालचोकबाट अगाडि बढिरहेका छौँ गौनगोडातर्फ। र त्यसै गरी आजको भिडियो हामीहरूले तालचोकबाट सुरु गरेका छौँ भने त्यसै गरी गौनगोडामा गएर आजको भिडियो हामी टुङ्ग्याउनेछौँ। र त्यसै गरी यो बिचमा भने कति पनि पिच भएको छैन र त्यसै गरी कतिपय ठाउँमा भने अझ कति पनि काम भएको छैन। र त्यसै गरी अहिले यस ठाउँमा कसरी काम भइरहेको छ त आज हामी हेर्दै जानेछौँ। तालचोकदेखि विजयपुर सडक खण्डमा जसरी चाहिँ तपाईँको मुगलिनबाट पोखरातर्फ जाँदै गर्दा राइटतर्फको साइडमा अहिले पिच भएको छ भने त्यसै गरी अहिले गौनगोडादेखि चाहिँ तपाईँको तालचोकसम्म पनि राइटतर्फको भागमा नै तपाईँको मुगलिनदेखि राइटतर्फको भागमा नै चाहिँ तपाईँको पिच हुने गरी अहिले यहाँ काम भएको हामी देख्न सक्छौँ। हालाकि अहिले हामी यता गौनगढतर्फ अगाडि बढ्दै गर्दाखेरि यो सडक भने लेफ्ट साइडमा परेको देखिन्छ, तर मुगलिनबाट भने राइटतर्फको भागमा नै अहिले काम भएको अवस्था छ। विशेष गरेर यो खण्डमा भने सडकको दुईतर्फको भागबाट चाहिँ तपाईँको काम भएको अवस्था छ, जुन चाहिँ गौनगोडादेखि बादलचोक हुँदै यता पावरतर्फ पनि काम हुँदै आएको छ भने त्यसै गरी यता तालचोकदेखि फेरि भण्डारढिकतर्फ काम हुँदै पनि गएको अवस्था छ। र अहिले विशेष गरेर यस ठाउँमा भने धमाधम ड्रेनको कामहरू चलिरहेको छ र त्यसै गरी कलभर्टको काम पनि सुरु भएको छ भने र सँगसँगै अहिले सडकको बीच भागमा जहाँ चाहिँ पिच गर्नुभन्दा अगाडिको सबबेस गर्नुभन्दा अगाडि काम पनि अहिले यहाँ भइरहेको अवस्था छ। हिजोको दोस्रो अपडेट भिडियो मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको अपडेट भिडियो लिएर आउँदै गर्दा हिजोको पश्चिम खण्डको भिडियो भने विजयपुरदेखि तालचोकसम्मको सडकको अवस्था जस्ताको जस्तो लिएर आइरहेको अवस्थामा जुन चाहिँ डाँडाको नाकमा एउटा खोला रहेको छ, उक्त खोलाको नाममा कन्फ्युज भइसकेपछि हजुरसम्म चाहिँ यदि यो खोलाको नामको बारेमा जानकारी भएको खण्डमा कमेन्ट बक्समा लेखिदिनु होला भन्दै गर्दा धेरै सरहरूले कमेन्टमा चाहिँ जानकारी गराइदिनु भएको छ। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। वास्तवमा उक्त खोलाको नाम चाहिँ बगादी खोला नै रहेछ, तर उक्त खोलाको मुहान भने गडुवा खोला हुँदै आइरहेको कारणले गर्दाखेरि खोलाको नाममा चाहिँ अलिकति कन्फ्युज भएको अवस्था थियो, गडुवा खोला हो कि अथवा बगादी खोला भनेर। अब यो खोलाको नाम भने बगादी खोला भएको अवस्था छ, डाँडाको नाकमा जहाँ चाहिँ अहिले पुल निर्माण भइरहेको अवस्था छ। कमेन्टमा जानकारी गराइदिनु यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हिजोको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डबाट लिएर आएको थियो, जुन भिडियोमा मैले हजुरसम्म चाहिँ विमलर जुन चाहिँ चुनपराको अन्तिम पार्टमा अहिले धमाधम काम भएको र त्यसै गरी अहिले डुम्रे बजारमा दोस्रोतर्फको लेनमा पनि पिच गर्नुभन्दा अगाडि काम भएको र त्यसै गरी जुन चाहिँ दोस्रो प्रकाश पद्धतिको पुल रहेको छ नालाको खोलामा जहाँ चाहिँ पुरानो पुललाई पनि अहिले प्रकाश गरिएको अवस्थामा उक्त पुलमा पनि अहिले गडर निर्माण सम्पन्न भएर पुलको दायाँ बायाँ पनि अहिले जुन किसिमको सडक फराकिलो बनाएसँगै पहिरो नजाओस् भनेर अहिले उक्त ठाउँमा वाल उठाएको यो विशेष समेत हिजोको पहिलो अपडेट भिडियो लिएर आउँदै गर्दा उक्त अपडेट भिडियोमा अबको नेक्स्ट भिडियोहरू भने अब जहाँ चाहिँ कुरिन्टारमा अहिले पिच गर्नुभन्दा अगाडि कामहरू भइरहेको अवस्था छ, बिटुमिन छरिसकेको अवस्था छ। अब मुगलिन नागढुवा सडक खण्डको सेक्सन सीमा चाहिँ पहिलो पटक पिच हुन लागिरहेको छ। उक्त ठाउँमा पिच भएको खण्डमा पक्कै पनि अपडेट भिडियो लिएर आउनेछु भनेर जानकारी गराउँदै गर्दा उक्त ठाउँमा चाहिँ मुगलिन नाराघाट सडक खण्ड भनेको रहेछ। हालाकि मुगलिन नागढुङ्गा सडक खण्ड हुनुपर्नेमा मुगलिन नाराघाट सडक खण्ड भएको कारणले गर्दाखेरि भुल सुधार गराइदिने एउटा मौका दिनुभयो कमेन्ट मार्फत, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र ठाउँको नाम गलत उच्चारण गरेको हुँदा म क्षमा प्रार्थी पनि हजुरसँग चाहिँ गर्न चाहन्छु। र त्यसै गरी आज मुगलिन नाराघाट सडक खण्डको मुगलिनदेखि करिब 2 किलोमिटर अगाडिपट्टि बाइक दुर्घटना भएर चाहिँ तपाईँको बाइक चालक चाहिँ त्रिशुलीमा बेपत्ता भएको भन्ने कुरा रहेको छ। नाराघाटबाट काठमाडौँतर्फ जाँदै गर्दा मोटरसाइकल दुर्घटना भएको र त्यसै गरी चालक भने त्रिशुली नदीमा बेपत्ता भएको अवस्था छ। इलाका प्रहरी कार्यालय मुगलिनकी प्रहरी निरीक्षक निरला भण्डारीका अनुसार लमजुङको साबिक चन्द्रेश्वर गाविस 3 घर भई हाल चितवनको भरतपुर महानगरपालिका 1 रामनगर बस्ने 27 वर्षीय रोहित राणा त्रिशुली नदीमा बेपत्ता भएको अवस्था छ। काठमाडौँको लागि रामनगरबाट एक्लै निस्किएका राणा सवार बा 0602 प 9204 नम्बरको मोटरसाइकल चितवनको इच्छाकामना गाउँपालिका 5मा डिभाइडरमा ठोकिएर दुर्घटना भएको थियो र आज बिहान 11 बजेर 50 मिनट जाँदा मोटरसाइकल सडकको छेउको डिभाइडरमा ठोकिँदा राणा सडकबाट अन्दाजी 150 मिटर तल त्रिशुली नदीमा खसेका थिए। डिभाइडरमा उछिटेर उहाँ झर्नु भएको रहेछ भनेर इन्सपेक्टर भण्डारीले जानकारी दिनुभएको अवस्था छ। खोजी जारी रहेको छ तर भेटिएको छैन। अहिले सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट खटिएको गोताखोरको टोलीले त्रिशुलीमा उनको खोजी गरिरहेको अवस्था छ। इन्सपेक्टर भण्डारीका अनुसार घटनास्थलमा उनले बोकेको पर्स, केही कागजात, लुगा, जुत्ता भेटिएपछि उनी चितवनको भएको पुष्टि भएको अवस्था छ। उनी भारतीय सेनामा समेत कार्यरत रहेको पुष्टि भएको अवस्था छ। त्यसैगरी आज मोगलिना सडक खण्डको कुरिन्टारमा पनि कार कन्टेनरको पछाडि ठोकिएको अवस्था छ। सडक निर्माणको काम भएको उक्त खण्डमा सवारी साधनहरू चाहिँ तपाईँको दूरी कायम नगरिदिँदा चाहिँ तपाईँको यस्तो किसिमको दुर्घटनाहरू भइरहेको अवस्था छ। कृपया सावधानीपूर्वक सवारी साधनहरू चलाउँ र दुर्घटनाबाट बचौँ अनि बचाउँ भन्दै अब भने हामी आजको विषयमा पुनः प्रवेश गरौँ। अहिले अगाडि कल्भर्टको काम भएको हामी देख्न सक्छौँ र अहिले भने लेफ्ट साइडमा भएको छ र लेफ्ट साइडमा कल्भर्ट काम सम्पन्न भइसकेपछि पुनः राइट साइडमा गरिनेछ। तालचोकदेखि भाण्डाडेकसम्म भन्ने कामको गति एकदमै बढिएको अवस्था छ, तर भाण्डाडेकदेखि अब अगाडि बढ्दै जाँदा सैनिक बस्ती एरियामा हामी देख्न सक्छौँ। अहिले यस ठाउँमा भने खासै काम भएको छैन र उता गौनगोडाको बादलचोकदेखि सुरु भएर आएको काम अब कहाँनिर आइपुगिसकेको अवस्था छ। उक्त ठाउँमा गएर अब हामी कुराकानी गर्नेछौँ। अहिले पनि हामी पावर हाउसतर्फ आइरहेको अवस्थामा यस ठाउँमा भने खासै काम भएको छैन। हालकै अहिले यहाँ ढुङ्गाहरू भने झारिएको अवस्था छ। उक्त ढुङ्गाहरू भने मलाई जहाँसम्म लाग्छ अब ड्रेन र त्यसै गरी वालहरूको लागि थुपारेको अवस्था छ, तर त्यो बाहेक खासै काम भएको अवस्था छैन। भाण्डारढिकदेखि पावर हाउससम्म जुन चाहिँ सैनिक बस्ती एरिया रहेको छ, तर पावर हाउसदेखि चाहिँ तपाईँको बादल चोकसम्म भने अहिले यहाँ पनि धमाधम ड्रेनको काम पनि भएको अवस्था छ भने त्यसै गरी पिच गर्नुभन्दा अगाडिको सबबेस गर्नुभन्दा अगाडिको काम पनि यहाँ भएको अवस्था छ। र त्यसै गरी अब यो एरियामा यदि पिच भएको खण्डमा भने बादलचोकदेखि पावरसम्म र त्यसै गरी तालचोकदेखि चाहिँ तपाईँको भण्डारढिकसम्म पिच हुने सङ्केत देखिएको अवस्था छ। अहिले पनि हामी बादल चोकमा आएका छौँ र त्यसै गरी अब अगाडि हामी जहाँ चाहिँ गौनगौडाको पिच सुरु भएको छ उता ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। र त्यसै गरी आजको भिडियो हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। त्यसै गरी अब आउने अपडेट भिडियोहरू भने फास्ट्यागको पनि हुनेछ, किनभने अब भने हामी भोलिदेखि चाहिँ तपाईँको फास्ट्यागमा गएर चाहिँ भिडियो बनाउने कोसिस गर्नेछु। जिरो नलेज लिएर हामी गइरहेको अवस्थामा यदि हजुरलाई फास्ट्याग सम्बन्धी कुनै पनि किसिमको जानकारी छ भने कमेन्ट बक्समा लेखेर जानकारी गराइदिनु होला। फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।